पुलविजनबारी गोक समष्टिबाट हाम्रो पार्टी अनि गोजमुमो फ्याक्सनबाट एक्टिभ मेम्बरहरू जसले आजसम्म हामीले पार्टीमा सक्रिय भूमिका निभाइरहेका थियौँ। यहाँ आज हामी बीजीपीएममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आजदेखि हामी आफ्नो स्वइच्छाले आफ्नो आत्ममनबाट नै समर्थन जनाइरहेका छौँ। र सर्वप्रथम समर्थन जनाउनुमा तीन कारण छ। एक नम्बर हो हाम्रो अनित थापा है, जो जीटीए चेयरम्यान बीजीपीएमका अध्यक्ष हुनुहुन्छ। उहाँको एउटै सिद्धान्त जो एउटा भन्नुहुन्छ नि उहाँले बार बार, मलाई पहिल्यैदेखि नै साह्रो मजा लाग्थ्यो क्या, राम्रो काम गर्नु गाह्रो छ तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने सिद्धान्तलाई आत्मसात गरेर आज हामी पनि समष्टिमा राम्रो काम गर्नु गाह्रो भए पनि काम गर्न नछोड्नु एउटा मनसाय बनाएर आज हामी यो तपाईँहरूको परिवारमा उपस्थित बनेका छौँ। दोस्रो कुरो उहाँको एकदमै पोजिटिभ विचार, जो उहाँ भन्नुहुन्छ नि मलाई म जति गाली खाने है नेता पहाडमा छैन, र पनि उहाँले कहिले पलट गरेर वार गरेन। उहाँले आफ्नो कार्य आफ्नो क्षमताअनुसार पहाडलाई सुव्यवस्थित बनाउन, पहाडलाई एउटा विकास दिन, सम्पूर्ण है एउटा गरिब दुखीको एउटा आवश्यकतालाई पूर्ण गर्ने जुन कदम चाल्नुभयो नि त्यसलाई हामीले धेरै पहिलादेखि हेरिरहेका थियौँ, हामीले त्यसलाई अनुसरण गरिरहेका थियौँ, बुझिरहेका थियौँ। र आज आएर हामीले है त्यो विशेष त्यो भिजनलाई उहाँको त्यो जुन चाहिँ एक्टिभिस्टलाई मन पराएर हामी आज यहाँ समावेश बनेका छौँ भने दुई नम्बर कुरो हाम्रो यहाँ विनय सुब्बा, जो हामी गोर्खाल्यान्ड आन्दोलनमा बनमारा अछाएर ढुङ्गाको सिरानी लाएर सुत्ने मेरो साथी, जसलाई भर्खरै मात्र समष्टिमा प्रोजेक्ट है गर्यो बीजीपीएमबाट, र उहाँको अनुरोधलाई पनि हामीले टार्न नसकेर है उहाँलाई पनि हामी साथ दियौँ र समष्टिलाई केही बनाऊँ भन्ने उद्देश्य लिएर आएका छौँ यहाँनिर। र अर्को कुरो के छ भने हाम्रो पुलविजनबारी गोक समष्टिको गोक वान ग्राम पञ्चायतभित्र एउटा यस्तो जमिन छ जुन जमिन चाहिँ 1985 सालमा हाम्रो अमर सिंह थापा भन्ने एउटा मान्छेले 2 एकड चाहिँ जमिन डोनेट गरेको थियो हस्पिटलको सपना देखेर क्या उहाँका ती वरिपरिको सराउन्डिङ एरियाले बेनिफिट पाओस् भनेर, गरिब दुखी हाम्रा ती वरिपरिको गाउँलेहरूले तातो भात खाएर हस्पिटल है जान सकोस्, घरमा उमालेको सुप पुऱ्याउन सकोस् भन्ने एउटा उहाँले ठुलो सपना देखेर डोनेट गरेको थियो। जुन जमिन चाहिँ अहिले पनि यथावत छ र ठुलो ग्राउन्ड बनाएर फुटबल खेलिरहेको छ हो त्यो बरको यतापट्टि। र त्यो चाहिँ बियोमसको नाममा अहिले है ट्रान्सफर यहाँ हाम्रो है राजकुमारलाई थाहा छ, उहाँहरूको त्यो कागज धेरै पनि बढिसकेको छ र उहाँ बितेर गयो सपना देखेर। उहाँकै समकालीन हाम्रो बाबाहरू पनि हामीलाई एउटा भन्ने गर्थ्यो, नानी यहाँ हस्पिटल बनिन्छ, डोनेट भएको छ। उहाँहरू त बितेर गइसक्यो, फिलहाल हामी पनि यो उमेरमा पुग्यौँ। तर आजसम्म कुनै पार्टीले कुनै सरकारले नजर नपुऱ्याएको है अस्ति हाम्रो अध्यक्ष अनित थापाज्यू है जीटीए चेयरम्यानको त्यो महान भिजनले गर्दा त्यहाँ नजर पुग्यो, सबैभन्दा ठुलो कुरो। र त्यहाँ चाहिँ त्यो उहाँले चाहिँ यसलाई चाहिँ म है तपाईँहरूको यत्रो वर्ष पूर्ण नभएको यो सपना म पुरा गर्ने कोसिस गर्नेछु भन्ने एउटा वचन पनि दिनुभयो। र त्यो एरियाले चाहिँ 3टा ग्राम पञ्चायतलाई समेट्छ त्यो गोक, जुन चाहिँ गोक 1 भयो, गोक 2 र नयनहरूको उत्तर भाग है, जहाँ चाहिँ किजोम, बस्ती, सुन्तले, परबुङ एरिया लिएर गोकको त सम्पूर्ण मिडल गोक, अप्पर गोक, सुनसरी, लर्बुक, यता गोक बजार, रङदु, खोप्रेल, तब्या, सम्पूर्ण कमजेर, कर्मटार र गोक 2को उता नेजी, सासपटे, मालताङ, मुर्मेदाङ सम्पूर्ण लगभग 8000 पपुलेसनले चाहिँ त्यसमा चाहिँ हामी बेनिफिट लिन सक्छौँ। र त्यस्तो महान कार्यमा उहाँले आफ्नो नजर पुर्याइदिँदा कि हामी चाहिँ अब विरोधी भएर बसेर एउटा प्रश्न खडा भयो। यहाँ अहिले हामी मात्रै होइन, यहाँ त आज हामी केही मात्रामा मात्रै आएका छौँ, तर नेक्स्ट टाइम त्यही जग्गामा उहाँ है एउटा ठुलो ग्रान्ड एउटा प्रोग्राम हुँदैछ, त्यहाँ चाहिँ सम्पूर्ण विपक्षमा रहेको सम्पूर्णले नै एउटा साथ दिएर है यो पार्टीमा एउटा समावेश बन्नेछ, त्यो प्रोग्राम पनि छ। र हामी यो भिजनहरू लिएर, यो एउटा पोजिटिभ विचार लिएर आज हामी यहाँ समावेश है हजुरहरूको यो यसमा मिसनमा, हजुरहरूको यो घरमा बीजीपीएमको आज यो झन्डा थाप्न तयारी छौँ। म अर्को एउटा अन्तिममा भन्छु, जब हामी यो झन्डा थाप्छौँ, सिधा स्ट्रेट कुरा छ, हामी यो झन्डा थापेपछि त्यो हामी सानो सानो आधी बेरी हुरीमा हल्लिने हामी यो जमात होइन। जब यो झन्डालाई आपत आउँछ, जब यो झन्डामा कुनै आधी हुरी चल्छ, हामी चट्टान भएर अगाडि उभिएका हुन्छौँ। हामी त्यस्तो हाम्रो सबैलाई थाहा छ है, विगतमा पनि हामी एउटामा पक्रेर बसेपछि कति कुरोले पनि हल्लाउन सके हामी अडिग भएर बस्नेहरू। तर आज यो वचन दिन्छु म है मेरो सम्पूर्ण युवाहरूबाट पनि, जब जब यो झन्डालाई आउँछ नि हामी अगाडि आएका हुन्छौँ, सम्पूर्ण कुरो बिर्सेर हामी पक्रेपछि त्यो नक्कली प्रकारले पक्रिँदैनौँ, पक्रेपछि चाहिँ हामी कहिले छोड्दैनौँ भन्ने म है यो वचन पनि दिन चाहन्छु। र अन्तमा है हामी फेरि पनि भन्छौँ, हामी आफ्नै इच्छाले है तपाईँहरूको भिजन देखेर यहाँ विनय सुब्बाको समष्टिमा नेतृत्वलाई मन पराएर हामी आज समावेश बनेका छौँ। पुनः यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई है यो नमस्कारद्वारा म अभिवादन टक्राउन चाहन्छु। विशेष म पुलविजनबारी गोक समष्टिबाट बिलङ गर्छु। मेरो नाम भीम सुब्बा है। म पहिला हाम्रो पार्टीमा थिएँ है, तर आज म यो बीजीपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आज म सामेल बनिसकेको छु है। मैले झन्डा ग्रहण गरिसकेको छु र झन्डा ग्रहण गर्नु पछाडि मेरो है सबैभन्दा मनपर्ने पाटा बीजीपीएमका अध्यक्ष, जीटीए चेयरम्यान अनि थापाज्यूको त्यो महान भिजन है, जो उहाँको एउटा भनाइ छ, जो राम्रो काम गर्नु गाह्रो हुन्छ तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने त्यो सिद्धान्तलाई आत्मसात गरेर हामी पनि हो राम्रो काम गर्नु गाह्रो हुन्छ तर हामी पनि त्यो कामलाई है हाम्रो समष्टिलाई राम्रो काम जति नै गाह्रो भए पनि गरौँ भन्ने जमर्को कसेर आएका छौँ भने र साथै हाम्रो यहाँ साथी है विनय सुब्बाज्यू जो फिलहाल समष्टिलाई उहाँले नेतृत्व गरिरहनु भएको छ र उहाँको नेतृत्वलाई पनि एउटा मन पराएर हामी आज यहाँ समावेश बनेका छौँ।
आज कतिजना जस्तोले जोइन,
हामी 12 जना
कुन कुन पार्टीबाट हुनुहुन्छ?
गोजमुमो अनि हाम्रो पार्टीको दुईटै फ्याक्सनबाट आज उपस्थित बनेका छौँ।
यो कैजली उयसबाट हो, गोक
कैजली होइन, यो प्योर हजुर गोक पुलविजनबारी गोक समष्टि।
तपाईँ हाम्रो पार्टीमा चाहिँ कति महिना तपाईँहरू बस्नु भएर चाहिँ फेरि यता आउनुभएको तपाईँहरू?
हाम्रो पार्टीमा हामी 7 महिना जति त्यहाँ कार्यरत बन्यौँ है, समष्टिमा हामी कार्यरत थियौँ।
अघि तपाईँको वक्ता हामीले सुन्यौँ है, यहाँनिर हामीले एकपल्ट झन्डा पक्रेपछि हामी लड्थ्यो र हावाहुरीमा पनि हामी हिलिँदैन भन्नुहुन्छ, तर चट्टान भएर उभिन्छु भन्नुहुन्थ्यो, तर तपाईँ त 7 महिनामा हिँडेर यता आउनुभयो त।
चट्टान भएर उभिन्छु भने
होइन, अब यो भन्नुको मतलब चाहिँ हाम्रो पार्टीमा हामी वास्तविक उहाँको त्यो एउटा के भन्छ मेडिकल क्याम्पपट्टि मात्रै हामी गएका थियौँ। वास्तविक इन्टेन्सली हामी यसरी पोलिटिक्स गर्छौँ कुनै गाउँमा होइन, हामी गर्छौँ भनेर गएका थिएनौँ र त्यहाँ हामीले त्यो एउटा के भन्छ मेडिकल क्याम्पपट्टि चाहिँ जोडेका थियौँ हामी।
अघिको तपाईँको वक्तामा हामीले अर्को कुरा पनि सुन्यौँ, अनित थापाज्यूले त्यहाँ भिजिट गरेर हस्पिटलको प्रस्ताव राखेकोदेखि तपाईँहरू प्रभावित भएर यहाँ आउनुभयो। यदि त्यो प्रस्ताव नराखेको भए तपाईँहरू त्यही पार्टी बस्नुहुन्थ्यो कि आउनुहुन्थ्यो?
होइन, अब यस्तो कुरा त्यो आउनुहुन्थ्यो नआउनुहुन्थ्योको कुरा होइन, तर हामीलाई त्यो जुन चाहिँ थियो त्यसमा चाहिँ उहाँको भिजनले देख्यो नि त। यत्रो हेर्नुहोस् 38 वर्ष भनेको त सम्झिनुहोस् त, तपाईँ सायद 38 वर्ष पुग्नु भएको छैन होला सायद होइन, त्योभन्दा पनि अब 38 वर्ष भनेको कम होइन, त्यत्रो दिन पनि नहेरेको। जब कुनै कुरो हुन्छ सबैको समावेशी भएर नै एउटा कार्य हुन्छ नि त। थुप्रो कारणले गर्दा हामी यहाँ छौँ भनेर मैले जनाइहालेँ है। एउटा कारण त्यो पनि हुन्छ, फर्स्ट कारण उहाँको त्यो जुन चाहिँ भनाइहरू, सेकेन्ड कारण अब हाम्रो है उहाँ मेरो एउटा साथी, र थर्ड कारण हस्पिटल है, त्यो भिजन, थुप्रो कारणले गर्दा हामी आजसम्म।
यो हाम्रो पार्टी त भर्खरै जन्मेको पार्टी हो, 1-1.5 वर्ष पनि राम्ररी भइसकेको छैन। त्योभन्दा अगाडि तपाईँ कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि त हामी त गोजमुमो 2007 देखि हो
त्यो पनि किन छोड्नुभयो तपाईँले?
गोजमुमो। त्यो छोड्नुको पछाडि अब धेरै कारणहरू छ है।
सायदै म आज यहाँ विस्तृत गरेर पनि भन्न सक्दिनँ है, कतिवटा कारण हुन्छ। त्यो कारण म कुनै दिन ठुलो जनसभा हुन्छ नि, त्यस दिन म एकदम स्पिचद्वारा नै सम्पूर्ण कुरो जनाउने छु।
भोलिको दिनमा यता पनि त्यस्तै कारणहरू भयो भने यता पनि छोड्नुहुन्छ?
अब त्यो फ्युचर तपाईँले देख्नु भएको छ, भोलिको दिन के हुन्छ।
होइन, तपाईँको स्पिचमा जुन प्रकारको
अब मेरो अहिले त दृढ सङ्कल्प छ होइन,
होइन, त्यो पक्का हो, तर तपाईँको स्पिचमा जुन प्रकारले अघि तपाईँले यहाँहरूको सम्बोधन गर्नुभयो होइन, अब एउटा चट्टान भएर एकपल्ट समातेपछि हामी छोड्दै छोड्दैन भन्नु, दुईपल्ट त भइसक्यो, योसँग तिनपल्ट भइसक्यो।
छोड्दैन
सायद हाम्रो पार्टी जोइन गर्नुभन्दा अगाडि 7 महिना अगाडि पनि तपाईँले यो शब्द त्यहाँ गर्नु पो भएको थियो किन?
होइन। त्यहाँ हामी चाहिँ त्यो यस्तो प्रकारले प्रेसहरू आयो आएन, हामी साधारण गाउँले हिसाबले होइन, एउटा साधारण तहले। तर आज हामी यहाँ दार्जिलिङ एउटा जिटिएको पहाडकी रानीको मुटुमा आएर भन्दैछौँ नि त। त्यति बेला पनि हाम्रो त्यो भए त हामी यहीँनिर प्रेस गर्थ्यौँ, तर त्यति बेला चाहिँ हामी अब के हो एउटा भने नि अघि सामाजिक कार्यक्रममा जोडिएर चाहिँ गरेको।